मेरे प्यारे देशवासियों, नमस्कार।
मेरा प्यारा देशवासीहरू, नमस्कार।
मन की बात के 110वें एपिसोड में आपका स्वागत है।
मन की बातको 110औं एपिसोडमा तपाईहरूलाई स्वागत छ।
हमेशा की तरह इस बार भी हमें आपके ढेर सारे सुझाव, इनपुट्स और कमेंट्स मिले हैं और हमेशा की तरह इस बार भी ये चुनौती है कि एपिसोड में किन किन विषयों को शामिल किया जाए।
सधैँ चाहिँ यस पटक पनि मैले अनेकौं सुझाव, इनपुट्स अनि कमेन्ट्स पाएँ र सधैँ जस्तै यस पटक पनि यस एपिसोडमा कुन कुन विषयलाई सामेल गर्ने भन्ने चुनौती रह्यो।
मुझे पॉजिटिविटी से भरे एक से बढ़कर एक इनपुट मिले।
मलाई पोजिटिभिटीले भरिएका एकभन्दा एक राम्रा इनपुट्स प्राप्त भयो।
इनमें बहुत सारे ऐसे देशवासियों का जिक्र है जो दूसरों के लिए उम्मीद की किरण बनकर उनके जीवन में बेहतरी लाने में जुटे हुए हैं।
यसमा धेरै यस्ता देशवासीहरूको जिकिर छ जसले अरूका लागि आशाको किरण बनी उनीहरूको जीवनमा समुन्नति ल्याउनमा जुटेका छन्।
साथियों, कुछ ही दिन बाद 8 मार्च हम महिला दिवस मनाएंगे।
साथीहरू, केही दिनपछि 8 मार्चको दिन हामी महिला दिवस मनाउनेछौँ।
ये विशेष दिन देश की विकास यात्रा में नारी शक्ति के योगदान को नमन करने का अवसर होता है।
यो दिन देशको विकास यात्रामा नारी शक्तिको योगदानलाई नमन गर्ने अवसर हुन्छ।
महाकवि भरतियार जी ने कहा है कि विश्व तभी समृद्ध होगा जब महिलाओं को समान अवसर मिलेंगे।
महाकवि भरतियाराजीले भनेका छन्, विश्व तब मात्र समृद्ध हुनेछ जब महिलाहरूले समान अवसर पाउनेछन्।
आज भारत की नारी शक्ति हर क्षेत्र में प्रगति की नई ऊंचाइयों को छू रही है।
आज भारतको नारी शक्तिले हरेक क्षेत्रमा प्रगतिको नयाँ उचाइ छोइरहेका छन्।
कुछ वर्ष पहले तक किसने सोचा था कि हमारे देश में गांव में रहने वाली महिलाएं भी ड्रोन उड़ाएंगी, लेकिन आज ये संभव हो रहा है।
केही वर्ष अघिसम्म कसले सोचेका थिए हाम्रो देशमा गाउँमा बसोबास गर्ने महिलाहरूले ड्रोन उडाउनेछन् भनी, तर आज यो सम्भव भएको छ।
आज तो गांव-गांव में ड्रोन दीदी की इतनी चर्चा हो रही है, हर किसी की जुबान पर नमो ड्रोन दीदी, नमो ड्रोन दीदी चल पड़ा है।
आज गाउँ गाउँमा ड्रोन दिदीको कतिसम्म चर्चा भइरहेको छ भने हरेकको मुखमा नमो ड्रोन दिदी, नमो ड्रोन दिदी भनी यो चलिरहेको छ।
हर कोई इसके विषय में चर्चा कर रहा है।
हरेक कोहीले यस विषयमा चर्चा गरिरहेका छन्। एउटा ठूलो जिज्ञासा उत्पन्न भएको छ र यसैले मैले पनि सोचे यसपटक मन की बातमा नमो ड्रोन दिदीसँग कुरा गरौँ।
एक बहुत बड़ी जिज्ञासा पैदा हुई है और इसलिए मैंने भी सोचा क्यों ना इस बार मन की बात में एक नमो ड्रोन दीदी से बात की जाए। हमारे साथ इस वक्त नमो ड्रोन दीदी सुनीता जी जुड़ी हुई हैं, जो उत्तर प्रदेश के सीतापुर से हैं।
हाम्रा साथ यस बेला नमो ड्रोन दिदी सुनिताजी जोडिएकी छन्, जो उत्तर प्रदेशको सीतापुरकी हुन्। आउनुहोस् उनीसँग कुरा गरौँ।
आइए उनसे बात करते हैं। सुनीता देवी जी, आपको नमस्कार।
सुनीता देवीजी, तपाईँलाई नमस्कार।
नमस्ते सर।
अच्छा त सुनीताजी, पहिले म तपाईँको विषयमा जान्न चाहन्छु, तपाईँको परिवारबारे जान्न चाहन्छु, केही बताइदिनुहोस् न।
अच्छा सुनीता जी, पहले मैं आपके विषय में जानना चाहता हूँ, आपके परिवार के विषय में जानना चाहता हूँ, थोड़ा कुछ बता दीजिए।
सर, मेरो परिवारमा दुई बच्चा छ।
सर, हमारे परिवार में दो बच्चे हैं, हम हैं, हस्बैंड हैं, माता जी हैं मेरी।
म छु, हस्बेन्ड छन्, माताजी हुनुहुन्छ।
आपकी पढ़ाई क्या हुई थी
तपाईँले कति पढ्नु भएको छ सुनिताजी?
सर, बीए फाइनल है।
सर, बीए फाइनल गरेकी छु।
अनि घरमा कारोबार आदि के छ?
और वैसे घर में कारोबार वगैरह क्या है?
कारोबार वगैरह खेती बाड़ी संबंधित करते हैं, खेती वगैरह।
कारोबार आदि खेतीबारी सम्बन्धित गर्दैछौँ, खेती आदि।
अनि सुनिताजी, यो ड्रोन दिदी बन्ने तपाईँको यात्रा कसरी सुरु भयो?
अच्छा सुनीता जी, ये ड्रोन दीदी बनने का आपका सफर कैसे शुरू हुआ?
तपाईँले ट्रेनिङ कहाँ पाउनुभयो?
आपको ट्रेनिंग कहाँ मिली? कैसे कैसे बदलाव क्या आया, मुझे पहले से जानना है।
कस्तो कस्तो परिवर्तन के आयो, मलाई सुरुदेखि जान्नु छ।
जी सर, ट्रेनिंग हमारी फुलपुर इफको कंपनी में हुआ था इलाहाबाद में, और वहीं पे हमको ट्रेनिंग मिली है।
हजुर सर, ट्रेनिङ हाम्रो फुरपुल इफको कम्पनीमा भएको थियो इलाहाबादमा, र त्यही नै मैले ट्रेनिङ पाएँ।
अनि तबसम्म के तपाईँले ड्रोनबारे सुन्नुभएको थियो कहिले?
तो तब तक आपने ड्रोन के विषय में सुना था कभी?
सर, सुना नहीं था, एक बार ऐसे देखे थे कृषि विज्ञान केंद्र जो सीतापुर का है, वहाँ पे हमने देखा था, पहली बार वहाँ देखा था हमने ड्रोन।
सर, सुनेकी थिइनँ, तर एकपटक यसै देखेको थिएँ कृषि विज्ञान केन्द्रमा जुन सीतापुरमा छ, त्यहाँ मैले देखेकी थिएँ। पहिलो पटक त्यहाँ मैले देखेको थिएँ ड्रोन।
सुनिताजी, मलाई यो बुझ्नु छ, मानौ तपाईँ पहिलो दिन जानुभएको
सुनीता जी, मुझे ये समझना है कि मानो आप पहले दिन गए,
जी।
थियो।
हजुर।
पहले दिन आपका ड्रोन दिखाया होगा, फिर बोर्ड पे पढ़ाया गया होगा, कागज पे पढ़ाया गया होगा, फिर मैदान में ले जाके प्रैक्टिस, क्या क्या हुआ होगा, आप मुझे समझा सकती है पूरा वर्णन?
पहिलो दिन तपाईँलाई ड्रोन देखाइयो होला, त्यसपछि बोर्डमा पढाइयो होला, कागजमा पढाइयो होला, अनि मैदानमा गएर प्र्याक्टिस के के भएको थियो, के तपाईँ मलाई बताउन सक्नुहुन्छ पुरा वर्णन?
जी सर, पहले दिन सर हम लोग जब गए हैं तो उसके दूसरे दिन से हम लोगों की ट्रेनिंग शुरू हुई थी।
हजुर सर, पहिलो दिन सर हामी जब गएका थियौँ, त्यो दोस्रो दिन हाम्रो ट्रेनिङ सुरु भएको थियो।
पहले तो थ्योरी पढ़ाई गई थी, फिर क्लास चले थे 2 दिन।
पहिलो दिन थ्रेनी पढाइ भएको थियो र फेरि क्लास चलिरहेको थियो 2 दिन।
क्लास में ड्रोन में क्या क्या पार्ट हैं, कैसे कैसे आपको क्या क्या करना है, ये सारी चीज़ें थ्योरी में पढ़ाई गई थी।
क्लासमा ड्रोनमा के के पढ्छ, कसरी पढाइन्छ, के के गर्नुपर्छ, त्यो सबै कुरा थ्योरी पढाएको थियो।
तीसरे दिन सर हम लोगों का पेपर हुआ था।
तेस्रो दिन सर हाम्रो पेपर भएको थियो। त्यसपछि फेरि सर एउटा कम्प्युटरमा पनि पेपर भएको थियो।
तो उसके बाद में फिर सर एक कंप्यूटर पे भी पेपर हुआ था, मतलब पहले क्लास चला, उसके बाद में टेस्ट लिया गया, फिर प्रैक्टिकल करवाया गया था हम लोगों का।
मतलब पहिले क्लास चलेको थियो, त्यसपछि टेस्ट लियो अनि प्र्याक्टिकल गराएको थियो हामीलाई, अर्थात् ड्रोन कसरी उडाउने, कसरी मतलब कन्ट्रोल सम्हाल्ने, हरेक कुरा सिकाएको थियो प्र्याक्टिकलको रूपमा।
मतलब ड्रोन कैसे उड़ाना है, कैसे कैसे मतलब आपको कंट्रोल कैसे संभालना है, हर चीज़ सिखाई गई थी प्रैक्टिकल के तौर में।
फिर ड्रोन काम क्या करेगा वो कैसे सिखाया?
अनि ड्रोनले काम के गर्नेछ त्यो कसरी सिकाइयो?
सर, ड्रोन काम करेगा कि जैसे हमारी फसल बड़ी हो रही है, बरसात का मौसम या कुछ भी ऐसे बरसात में दिक्कत होती है खेत में, फसल में हम लोग घुस नहीं पा रहे हैं, तो कैसे मजदूर अंदर जाएगा, तो इसके माध्यम से बहुत फायदा किसानों को होगा और वहाँ खेत में घुसना भी नहीं पड़ेगा।
सर, ड्रोनले काम गर्ने कुरा जस्तै अहिले फसल हुर्किँदैछ, वर्षाको मौसममा केही पनि यस्ता वर्षामा समस्या हुन्छ, खेतीमा फसलमा हामी पस्न सक्दैनौँ, तब कसरी मजदुर भित्र जाने? यसको माध्यमद्वारा धेरै फायदा किसानहरूलाई हुन्छ र यहाँ खेतमा पस्नु पनि पर्दैन। हाम्रो ड्रोनले जुन हामी मजदुर लगाएर आफ्नो काम गर्थ्यौँ, त्यो हाम्रो ड्रोनबाट कलङ खडा भई हामी त्यो सक्छौँ।
हमारा ड्रोन जो हम मजदूर लगा के अपना काम करते हैं, वो हमारा ड्रोन के मेड़ पे खड़े होकर हम अपना वो कर सकते हैं। कोई कीड़ा मकोड़ा अगर खेत के अंदर है तो हमें सावधानी भी बरतनी पड़ेगी, कोई दिक्कत नहीं हो
कुनै किरा मकोडा खेतमा छ भने त्यसमा पनि हामीले सावधानी अपनाउनु पर्ने हुन्छ।
कुनै समस्या हुन सक्छ र किसानलाई पनि राम्रो लागिरहेको छ। सर, मैले 35 एकड स्प्रे गरिसकेको छु अहिलेसम्म।
अनि के किसानहरूले यसको फाइदा बुझेका छन्?
हजुर सर, किसानहरूलाई धेरै सन्तुष्टि हुन्छ भन्छ, धेरै राम्रो लागिरहेको छ। समयको पनि बचत हुन्छ, सबै सुविधा स्वयं हेर्न सकिन्छ, पानी दबाई सबै साथसाथ हामीलाई आएर केवल खेत बताउनुपर्छ, त्यहाँदेखि कहाँसम्म खेत हो भन्ने सबै काम आधा घन्टाभित्रै निप्टाइदिन्छौँ।
उसो भए ड्रोन हेर्नका लागि अरू मानिसहरू पनि आउँछन् होला?
सर, धेरै भिड लाग्ने गर्छ। ड्रोन हेर्नका लागि धेरै मानिस आउने गर्छन्। जो ठुला ठुला फार्मर हुन्छन्, उनीहरूले नम्बर पनि लिएर जान्छन् र भन्छन्, तपाईँलाई बोलाउँछौँ स्प्रे गर्नका लागि।
अच्छा, किनभने मेरो एउटा मिसन छ लखपति दिदी बनाउने। यदि आज देशभरिका बहिनीहरूले सुनिरहेका छन् भने एक ड्रोन दिदीले आज पहिलो पटक मसँग कुरा गरिरहेकी छिन्, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
जस्तै म आज एक्लै ड्रोन दिदी छु, यसरी नै हजारौँ दिदीबहिनी अघि आउन र म जस्तै ड्रोन दिदी बन्न र मलाई धेरै खुसी हुनेछ। जब म एक्लै छु, मेरो साथ अरू हजारौँ मानिस खडा हुन्छन्, तब धेरै राम्रो लाग्ने गर्छ। म एक्लै नभएर धेरैजना हामीसँग ड्रोन दिदीको नामले जोडिन चाहन्छन्।
ठिकै छ सुनिताजी, मेरो तर्फबाट तपाईँलाई धेरै धेरै बधाई। यो नमो ड्रोन दिदी यी देशमा कृषकलाई आधुनिक बनाउने ठुलो माध्यम बनिरहेका छन्। मेरो धेरै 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 शुभकामना।
Thank you sir, thank you sir.
Thank you. साथीहरू, आज देशमा कुनै पनि क्षेत्र यस्तो छैन जसमा देशको नारी शक्ति पछि रहेका छन्। एउटा अर्को क्षेत्र जहाँ महिलाहरूले आफ्नो नेतृत्व क्षमताको उल्लेखनीय प्रदर्शन गरेका छन्, त्यो हो प्राकृतिक खेती, जल संरक्षण र स्वच्छता। केमिकलबाट हाम्रो धरती मातालाई जुन कष्ट भइरहेको छ, जुन पीडा भइरहेको छ, जुन दुखिरहेको छ, हामी धरती मातालाई बचाउनमा देशको मातृ शक्तिले ठूलो भूमिका खेलिरहेका छन्। देशको कुना कुनामा महिलाहरूले अब प्राकृतिक खेतीलाई विस्तार दिइरहेका छन्। आज यदि देशमा जल जीवन मिसन अन्तर्गत यति काम रहेको छ भने यसको पछाडि पानी समितिहरूको ठूलो भूमिका छ। यस पानी समितिको नेतृत्व महिलाहरूसँग छ। यसबाहेक बहिनी छोरीहरूले जल संरक्षणका लागि चौतर्फै प्रयास गरिरहेका छन्। मसँग फोन लाइनमा यस्तै एकजना महिला छन्, कल्याणी प्रफुल्ल पटेलजी। यिनी महाराष्ट्रकी बासिन्दा हुन्। आउनुहोस्, कल्याणी प्रफुल्ल पटेलजीसँग कुरा गरौँ, उनको अनुभूति जानौँ। कल्याणीजी, नमस्ते।
नमस्ते सरजी, नमस्ते।
कल्याणीजी, पहिले त तपाईँ आफ्नो बारेमा, आफ्नो परिवारबारे अनि आफ्नो काम कुराबारे बताउनुहोस्।
सर, म एमएससी माइक्रोबायोलोजी हुँ र मेरो घरमा मेरो पतिदेव, सासु आमा र दुई बच्चा छन् र 3 सालदेखि म आफ्नो ग्राम पञ्चायतमा कार्यरत छु।
अनि फेरि गाउँमा खेतीको काममा लाग्नुभयो, किनभने तपाईँसँग बेसिक नलेज पनि छ, तपाईँको पढाइ पनि यसै क्षेत्रमा भएको छ र अहिले तपाईँ खेतीमा जोडिनुभयो। तब के के नयाँ प्रयोग गर्नुभएको छ तपाईँले?
सर, मैले जुन 10 प्रकारको हाम्रो वनस्पति छ त्यसलाई एकत्रित गरी त्यसको हामीले अर्ग्यानिक स्प्रे बनायौँ, जस्तै हामी पेस्टिसाइड्स आदि स्प्रे गर्छौँ। त्यसले पेस्ट आदि जो हाम्रो भित्र पेस्ट हुन्छ त्यो पनि नष्ट भइसकेको छ र हाम्रो सोइलको पल्युसन हुन्छ। तब केमिकल कुरा जुन पानीमा घोलिन्छ त्यसका कारण हाम्रो बडीमा पनि हानिकारक परिणत देखिने गर्दछ र त्यस हिसाबले हामीले कम्तीभन्दा कम्ती पेस्टिसाइड्सको युज गर्छौँ।
उसो भए एक प्रकारले तपाईँ पूर्ण रूपमा प्राकृतिक खेतीतर्फ जानुहुँदैछ।
हजुर, जुन हाम्रो पारम्परिक खेती छ सर, उस्तै हामीले बितेको वर्ष।
के अनुभव आयो प्राकृतिक खेतीमा?
सर, जुन हाम्रो महिलाहरू छन् उनीहरूको खर्च छ त्यो कम्ती भयो र जुन प्रडक्ट छ सर त्यो समाधान गरी हामीले विदाउट पेस्ट गर्यौँ, किनभने क्यान्सरको प्रमाण जुन बढिरहेको छ जस्तै सहरी भागहरूमा, तर गाउँमा पनि हाम्रो यसको प्रमाण बढिरहेको छ र त्यस हिसाबले यदि तपाईँले आफ्नो परिवारलाई सुरक्षित बनाउँछु भन्ने यो मार्ग अपनाउनु जरुर छ र यही हिसाबले ती महिलाहरूको पनि सक्रिय सहभागिता यसमा देखिन थालेको छ।
अच्छा त कल्याणीजी, तपाईँले जल संरक्षणमा पनि काम गर्नुभएको छ, त्यसमा के गर्नुभयो तपाईँले?
सर, वाटर हार्भेस्टिङ जुन हाम्रा सरकीय पनि भवनहरू छन्, जस्तै प्राथमिक शाला भयो, आँगनबाडी भयो, हाम्रो ग्राम पञ्चायतको जुन बिल्डिङ छ, त्यसको जुन पानी छ वर्षाको, त्यो सबै भेला गरी हामीले एक ठाउँ कलेक्ट गरेका छौँ र जुन रिचार्ज सिफ्ट छ, वर्षाको पानी जुन झर्छ, त्यो जमिनभित्र पर्कोलेट हुनुपर्छ र त्यस हिसाबले हामी 20वटा रिचार्ज साफ्ट हाम्रो गाउँभित्र बनाएका छौँ र 50 रिचार्ज साफ्ट स्याङ्सन भएको छ। अब चाँडै यसको पनि काम सुरु हुनेवाला छ।
ठिकै छ कल्याणीजी, तपाईँसँग कुरा गरेर धेरै खुसी लाग्यो। तपाईँलाई धेरै धेरै शुभकामना।
धन्यवाद सर, धन्यवाद सर। मलाई तपाईँसँग कुरा गर्दा धेरै धेरै आनन्द लाग्यो। मतलब मेरो जीवन सम्पूर्ण रूपले सार्थक भएको छ, यस्तो मान्दछु।
ठिकै छ, सेवा गर्नुहोस्। तपाईँको नाम नै कल्याणी छ, तपाईँले कल्याण त गर्नै नै पर्छ। धन्यवादजी, नमस्कार।
धन्यवाद सर, धन्यवाद।
साथीहरू, चाहे सुनिताजी होस् वा कल्याणीजी, अलग अलग क्षेत्रमा नारी शक्तिको सफलता धेरै प्रेरक छ। म एकपटक फेरि हाम्रा नारी शक्तिको यस स्पिरिटलाई हृदयबाट सराहना गर्न चाहन्छु। मेरा प्यारा देशवासीहरू, आज हामी सबैको निम्ति जीवनमा टेक्नोलोजीको महत्त्व धेरै बढेर गएको छ। मोबाइल फोन, डिजिटल ग्याजेट्स हामी सबैको जिन्दगीको महत्त्वपूर्ण भाग बन्न पुगेको छ। तर के तपाईँले कल्पना गर्न सक्नुहुन्छ, डिजिटल ग्याजेट्सको मद्दतले अब वन्यजीवसँग तालमेल बसाउन पनि सहयोग भइरहेको छ? केही दिनपछि 3 मार्चको दिन विश्व वन्यजीव दिवस छ। यो दिन वन्यजीवहरूको संरक्षणप्रति जागरुकता फैलाउने उद्देश्यले मनाइन्छ। यस वर्ष वर्ल्ड वाइल्डलाइफ डेको थिममा डिजिटल इनोभेसनलाई सर्वोपरि राखिएको छ। हाम्रो देशको अलग अलग भागमा वन्यजीवको संरक्षणको लागि टेक्नोलोजीको उपयोग धेरै भइरहेको जानेर तपाईँहरूलाई धेरै खुसी लाग्नेछ। गत केही वर्षमा सरकारको प्रयासले देशमा बाघको सङ्ख्या बढेको छ। महाराष्ट्रको चन्द्रपुरको टाइगर रिजर्भमा बाघको सङ्ख्या 250 भन्दा धेरै पुगेको छ। चन्द्रपुर जिल्लामा मानव अनि बाघको सङ्घर्ष घटाउनका लागि आर्टिफिसियल इन्टेलिजेन्सको मद्दत लिइँदैछ। यहाँ गाउँ अनि जङ्गलको सीमामा क्यामेरा लगाएका छन्। जब पनि कुनै बाघ गाउँका नजिक पुग्छ, तब एआईको सहयोगले स्थानीयहरूको मोबाइलमा एलर्ट प्राप्त हुँदछ। आज यस टाइगर रिजर्भको वरिपरि 13वटा गाउँमा यस व्यवस्थाले मानिसहरूलाई धेरै सुविधा भएको छ र बाघहरूले पनि सुरक्षा पाइरहेका छन्। साथीहरू, आज युवा एन्टरप्रेनर्सले पनि वन्यजीव संरक्षण र इको टुरिज्मका लागि नयाँ नयाँ इनोभेसन अघि ल्याइरहेका छन्। उत्तराखण्डको रुड़कीमा रोटर प्रिसिसन ग्रुप्सले Wildlife Institute of Indiaको सहयोगमा यस्तो ड्रोन तयार गरेको छ, जसले केन नदीमा घडियालमाथि नजर राख्न मद्दत भइरहेको छ। यसै गरी बङ्गलुरुको एउटा कम्पनीले बघिरा र गरुड नामको एप तयार गरेको छ। बघिरा एपले जङ्गल सफारीका समय वाहनको स्पिड र अन्य गतिविधिमाथि नजर राख्न सकिन्छ। देशका कैयौँ टाइगर रिजर्भमा यसको उपयोग भइरहेको छ। आर्टिफिसियल इन्टेलिजेन्स र इन्टरनेट अफ थिङ्समा आधारित गरुड एपलाई कुनै सीसीटिभीसँग कनेक्ट गरिए रियल टाइम एलर्ट प्राप्त हुन थाल्दछ। वन्यजीवको संरक्षणको दिशामा यस प्रकारको हरेक प्रयासले हाम्रो देशको जैव विविधता अझ समृद्ध भइरहेको छ। साथीहरू, भारतमा त प्रकृतिसँग तालमेल हाम्रो संस्कृतिको अभिन्न अङ्ग रहिआएको छ।
हामी हजारौं वर्षदेखि प्रकृति अनि वन्यजीवका साथ सह अस्तित्वको भावनाका साथ रहँदै आएका छौँ। यदि तपाईँले कुनै समय महाराष्ट्रको मेलघाट टाइगर रिजर्भ जानुभए त्यहाँ स्वयं यसको अनुभव गर्न सक्नुहुनेछ। यस टाइगर रिजर्भको नजिकमा खटकली गाउँमा बसोबासो गर्ने आदिवासी परिवारले सरकारको मद्दतमा आफ्नो घरलाई होमस्टेमा परिणत गरेका छन्। यो उनीहरूको कमाइको ठूलो साधन बनिरहेको छ। यसै गाउँमा बसोबासो गर्ने कोर्कु जनजातिका प्रकाश जामकरजीले आफ्नो 2 हेक्टर जमिनमा 7 कमराको होमस्टे बनाएका छन्। उनकोमा बस्ने पर्यटकको खानपिनको व्यवस्था उनको परिवारले गर्दछ। होमस्टे आफ्नो घर वरिपरि उनले औषधीय वनस्पतिका साथमा आँपको पनि धेरै रुख लगाएका छन्। यसले पर्यटकहरूको आकर्षण त बढ्छ नै, अन्य मानिसका लागि रोजगारको नयाँ अवसर पनि बनेको छ। मेरा प्यारा देशवासीहरू, जब पशुपालनको कुरा हुन्छ तब प्राय गाई भैँसीसम्म सीमित रहने गर्दछ। तर बाख्रा पनि एउटा अहम पशुधन हो जसको त्यति चर्चा कहिले पनि हुँदैन। देशको अलग अलग क्षेत्रमा अनेकौं मानिस बाख्रा पालनसँग पनि जोडिएका छन्। ओडिसाको कालाहाण्डीमा बाख्रा पालन गाउँका मानिसहरूको आजीविकाका साथसाथै उनीहरूको जीवनस्तर सुधार्ने पनि ठूलो माध्यम बनिरहेको छ। यस प्रयासका पछि जयन्ती महापात्रजी अनि उनका पति वीरेन साहुजीको ठूलो फैसला रहेको छ। यी दुवै बङ्गलुरुमा म्यानेजमेन्ट प्रोफेसनल्स थिए, तर उनीहरूले ब्रेक लिएर कालाहाण्डीको सालेभाटा गाउँ आउने फैसला गरे। उनीहरू यस्तो केही गर्न चाहन्थे जसबाट यहाँका ग्रामीणहरूको समस्या समाधान हुनका साथै उनीहरू सशक्त पनि बनुन्। सेवा अनि समर्पणले भरिएको आफ्नो यस सोचका साथ उनीहरूले मानिकास्तु एग्रो स्थापना गरे र किसानहरूसँग काम सुरु गरे। जयन्तीजी अनि वीरेनजीले यहाँ एउटा रोचक मानिकास्तु गोट ब्याङ्क पनि खोलेका छन्। उनीहरूले सामुदायिक स्तरमा बाख्रा पालनलाई बढावा दिइरहेका छन्। उनीहरूको गोट फार्ममा करिब दर्जनौं बाख्रा छ। मानिकास्तु गोट ब्याङ्क यसले किसानहरूका लागि पूरा सिस्टम तयार गरेको छ। यसका माध्यमद्वारा किसानहरूलाई 24 महिनाका लागि 2 वटा बाख्रा दिइन्छ। 2 वर्षमा बाख्राले 9वटा 10 पाठापाठीलाई जन्म दिन्छ र यसमध्ये 6वटा बच्चा ब्याङ्कले राख्दछ र बाँकी त्यसै परिवारलाई दिन्छ जसले बाख्रा पालन गर्दछन्। यति मात्र होइन, बाख्राको हेरचाहका लागि आवश्यक सेवा पनि प्रदान गरिन्छ। आज 50 गाउँका 1000 भन्दा धेरै किसान यस दम्पतिका साथ जोडिएका छन्। उनीहरूको सहयोगमा गाउँका मानिसहरू पशुपालनको क्षेत्रमा आत्मनिर्भरतातर्फ बढिरहेका छन्। मलाई यो देखेर धेरै खुसी केमा लाग्दछ भने विभिन्न क्षेत्रमा सफल प्रोफेसनल्सले लघु किसानहरूलाई सशक्त अनि आत्मनिर्भर बनाउनका लागि नयाँ नयाँ तरिका अपनाइरहेका छन्। उनीहरूको यस प्रयासले हरेकलाई प्रेरित गर्दछ। मेरा प्यारा देशवासीहरू, हाम्रो संस्कृतिको पाठ छ परमार्थ परमो धर्म, अर्थात् अरूको सहयोग गर्नु नै सबैभन्दा ठूलो कर्तव्य हो। यो भावनामा अघि बढ्दै हाम्रो देशमा अनगन्ती मानिसले निस्वार्थ भावका साथ अरूको सेवा गर्न आफ्नो जीवन समर्पित गर्दछन्। यस्तै एकजना व्यक्ति छन् बिहारको भोजपुरका भीमसिंह भवेशजी। आफ्नो क्षेत्रका मुसहर जातिका मानिसहरूका बीच उनको कामको धेरै चर्चा छ। यसैले मलाई लाग्यो आज उनीबारे तपाईँहरूलाई बताउँ। बिहारमा मुसहर एक अत्यन्तै वञ्चित समुदाय हो, अति नै गरिब समुदाय हो।
भीमसिंह भवेशजीले यस समुदायका बच्चाहरूको शिक्षामाथि आफ्नो फोकस गरेका छन् ताकि उनीहरूको भविष्य उज्जवल हुन सकोस्। उनले मुसहर जातिका करिब 8000 बालकलाई स्कुलमा भर्ती गराएका छन्। उनले एउटा ठूलो लाइब्रेरी पनि बनाएका छन्, जसबाट ती बालकहरूको पढाइ लेखाइको निम्ति राम्रो सुविधा प्राप्त हुन सकोस्। भीमसिंहजीले आफ्नो समुदायका सदस्यहरूको आवश्यक डकुमेन्ट्स बनाउन उनीहरूको फर्म भर्न पनि मदत गर्दछन्। यसबाट आवश्यक संस्थानसम्म गाउँका मानिसहरूको पहुँच उत्तम बनेको छ।
और बेहतर हुई है।
मानिसहरूको स्वास्थ्य राम्रो होस्, यसका लागि उनले 100 भन्दा धेरै मेडिकल क्याम्प लगाएका छन्। कोरोनाको महासङ्कट शिरमा हुँदा भीमसिंहजीले आफ्नो क्षेत्रका मानिसहरूलाई भ्याक्सिन लगाउनका लागि पनि धेरै प्रोत्साहित गरे। देशको अलग अलग भागमा भीमसिंह भवेशजी जस्ता कैयौँ मानिस छन् जो समाजमा यस्ता भलो काममा जुटेका छन्। एक जिम्मेवार नागरिकको रूपमा हामीले यसै गरी आफ्नो कर्तव्य पालन गर्यौँ भने यो सशक्त राष्ट्र निर्माणको निम्ति धेरै सहायक साबित हुनेछ। मेरा प्यारा देशवासीहरू, भारतको सुन्दरता यहाँको विविधता अनि हाम्रो संस्कृतिको अलग अलग रङ्गमा पनि समाहित छ। कति मानिस निस्वार्थ भावका साथ भारतीय संस्कृतिको संरक्षण र यसलाई सजाउने प्रयासमा जुटेको देख्दा मलाई धेरै राम्रो लाग्दछ। तपाईँहरूले यस्ता मानिसहरू भारतको हरेक भागमा पाउन सक्नुहुनेछ। यसमध्ये ठूलो सङ्ख्या उनीहरूको पनि छ जसले भाषाको क्षेत्रमा काम गरिरहेका छन्। जम्मू कश्मीरमा गान्दरबलका मोहम्मद मानसाजी बितेको 3 दशकदेखि गोजरी भाषा संरक्षित गर्ने प्रयासमा जुटेका छन्। उनी गुज्जर बकरवाल समुदायका हुन्, जो एक जनजातीय समुदाय हो। उनले बाल्यकालमा पढाइको निम्ति धेरै कठिन परिश्रम गर्नु परेको थियो। उनी दैनिक 20 किलोमिटरको दूरी पैदल तय गर्थे। यस प्रकारको चुनौतीका बीच उनले मास्टर्सको डिग्री हासिल गरे अनि यस्तैमा उनको आफ्नो भाषालाई संरक्षित गर्ने सङ्कल्प दृढ भयो। साहित्यको क्षेत्रमा मानशाहजीको कार्यको परिधि कति ठुलो छ भने करिब 50 संस्करणमा सजाइएको छ। यसमा कविता अनि लोकगीत पनि सामेल छ। उनले कैयौँ किताबको अनुवाद गोजरी भाषामा गरेका छन्। साथीहरू, अरुणाचल प्रदेशको तिरपको बनवङ लोसुजीका एक टिचर छन्। उनले वाञ्चो भाषाको प्रसारमा आफ्नो अहम योगदान दिएका छन्। यो भाषा अरुणाचल प्रदेश, नागाल्यान्ड अनि असमको केही भागमा बोलिन्छ। उनले एउटा ल्याङ्ग्वेज स्कुल बनाउने काम गरेका छन्। उनले वाञ्चो भाषाको लिपि पनि तयार गरेका छन्। उनले आउने पिँढीलाई वाञ्चो भाषा सिकाइरहेका छन् ताकि यसलाई लुप्त हुनबाट जोगाउन सकियोस्। साथीहरू, हाम्रो देशमा धेरै यस्ता मानिसहरू पनि छन् जो गीत अनि नृत्यको माध्यमद्वारा आफ्नो संस्कृति अनि भाषा संरक्षण गर्ने काममा जुटेका छन्। कर्नाटकको वेङ्कप्पा अम्बाजी सुगेतकरको जीवन पनि यस मामिलामा धेरै प्रेरणादायी छ। यहाँको बागलकोटका बासिन्दा सुगेतकरजी एक लोकगायक हुन्। उनले 1000 भन्दा धेरै गोंधली गीत गाएका छन्। साथै यस भाषामा कथाहरूको पनि धेरै प्रचार प्रसार गरेका छन्। उनले फिस नलिई सैकडौँ विद्यार्थीहरूलाई ट्रेनिङ पनि दिएका छन्। भारतमा उमङ्ग अनि उत्साहले भरिएका यस्ता मानिसहरूको कमी छैन, जसले हाम्रो संस्कृतिलाई निरन्तर समृद्ध बनाइरहेका छन्।
तपाईहरूले पनि उनीहरूबाट प्रेरणा लिनुहोस्, केही आफ्नो गर्ने प्रयास गर्नुहोस्। तपाईलाई धेरै सन्तोषको अनुभव हुनेछ। मेरा प्यारा देशवासीहरू, 2 दिन अघि म बनारसमा थिएँ। त्यहाँ मैले एउटा अति नै शानदार फोटो प्रदर्शनी देखेँ। काशी अनि वरिपरिका युवाहरूले क्यामेरामा जुन मोमेन्ट क्याप्चर गरेका छन्, त्यो अद्भुत छ। यसमा धेरै फोटोग्राफ यस्ता छन् जुन मोबाइल क्यामेराद्वारा खिचिएका छन्। साँच्चै नै आज जोसँग मोबाइल छ, तिनी एक कन्टेन्ट क्रिएटर बनेका छन्। मानिसहरूको आफ्नो सिप अनि प्रतिभा देखाउनमा सोसियल मिडियाले पनि धेरै मद्दत गरेको छ। भारतका हाम्रा युवा साथीहरूले कन्टेन्ट क्रिएसनको क्षेत्रमा कीर्तिमान रचिरहेका छन्। चाहे कोही पनि सोसियल मिडिया प्लेटफर्ममा होस्, अलग अलग विषयमा अलग अलग कन्टेन्ट सेयर गरिरहेका हाम्रा युवा साथीहरू पाइन्छ। टुरिज्म होस्, सोसियल कज होस्, पब्लिक पार्टिसिपेसन होस् वा प्रेरक जीवन यात्रा, यससँग जोडिएका अनेक प्रकारका कन्टेन्ट्स सोसियल मिडियामा उपलब्ध छन्। कन्टेन्ट क्रिएट गरिरहेका देशका युवाहरूको आवाज आज अति नै प्रभावशाली बनिसकेको छ। उनीहरूको प्रतिभालाई सम्मान दिनका लागि देशमा नेसनल क्रिएटर्स अवार्ड सुरु गरेको छ। यस अन्तर्गत अलग अलग क्याटेगोरिज माथि चेन्ज मेकर्सलाई सम्मानित गर्ने तयारी छ, जसले सामाजिक परिवर्तनलाई प्रभावी आवाज बनाउनका लागि टेक्नोलोजीको उपयोग गरिरहेका छन्। यो कन्टेस्ट माई गभमा चलिरहेको छ र कन्टेन्ट क्रिएटर्सलाई यससँग जोडिन म आग्रह गर्दछु। तपाईँ पनि यदि यस्ता इन्ट्रेस्टिङ कन्टेन्ट क्रिएटर्सलाई चिन्नुहुन्छ भने नेसनल क्रिएटर्स अवार्डको निम्ति अवश्य नोमिनेट गर्नुहोला।
जरूर नॉमिनेट करें।
मेरा प्यारा देशवासीहरू, मलाई केही दिन अघि चुनाव आयोगले अझ एउटा अभियान सुरु गरेको छ।
आयोग ने एक और अभियान की शुरुआत की है।
मेरो पहिलो भोट देशको निम्ति।
इसके जरिए
यसको माध्यमद्वारा विशेष गरी फर्स्ट टाइम भोटर्सबाट धेरैभन्दा धेरै सङ्ख्यामा मतदान गर्न आग्रह गरिएको छ। भारतलाई जोस अनि ऊर्जाले भरिएको युवा शक्तिमाथि गर्व छ। हाम्रा युवा साथीहरूले चुनावी प्रक्रियामा जति धेरै सहभागिता जनाउनेछन्, यसको परिणाम देशको निम्ति त्यति नै लाभकारी हुनेछ। म फर्स्ट टाइम भोटर्सलाई आग्रह गर्न चाहन्छु, उनीहरूले रेकर्ड सङ्ख्यामा भोट गरून्। 18को भएपछि तपाईलाई 18औँ लोकसभाको निम्ति सदस्य चुन्ने मौका पाउनुहुँदछ। अर्थात् 18औँ लोकसभा पनि युवा आकांक्षाको प्रतीक हुनेछ। यसैले तपाईको भोटको महत्व अझ बढेर गएको छ। आम चुनावको यस हलचलबीच तपाई युवाहरू राजनीतिक गतिविधिको अंश मात्र नबनेर त्यस समय चर्चा अनि बहसलाई लिएर पनि जागरुक बन्नुहोस्। अनि याद राख्नुहोस्, मेरो पहिलो भोट देशको निम्ति। म देशका इन्फ्लुएन्सर्सलाई पनि आग्रह गर्न चाहन्छु, चाहे तिनी खेल जगतका हुन्, फिल्म जगतका हुन्, साहित्य जगतका हुन्, अन्य प्रोफेसनल्स होस् वा हाम्रा इन्स्टाग्राम अनि युट्युबका इन्फ्लुएन्सर्स होस्, उनीहरू सबैले यसमा व्यापक रूपमा भाग लिँदै हाम्रो फर्स्ट टाइम भोटर्सलाई मोटिभेट गरून्। साथीहरू, मन की बातको यस एपिसोडमा मसँग यति नै छ। देशमा लोकसभा चुनावको माहौल छ र जस्तो पछिल्लो पटक भएको थियो, सम्भावना छ मार्च महिनामा आचार संहिता पनि लाग्नेछ। यो मन की बातको धेरै ठूलो सफलता हो।
बितेको 110 एपिसोडमा हामीले यसलाई सरकारको छायाबाट पनि टाढा राख्यौँ। मन की बातमा देशको सामूहिक शक्तिको कुरा हुन्छ, देशको उपलब्धिको कुरा हुन्छ। यो एक प्रकारले जनताको, जनताको लागि, जनताद्वारा तयार हुने कार्यक्रम हो। तर फेरि पनि राजनीतिक मर्यादालाई पालन गर्न लोकसभा चुनावका यी दिनहरूमा अब आगामी 3 महिनासम्म मन की बातको प्रसारण हुने छैन। अब जब तपाईँहरूसँग मन की बातमा संवाद हुनेछ, त्यो मन की बात 111औँ एपिसोड हुनेछ। अर्को पटक मन की बातको सुरुवात 111को शुभ अङ्कका साथ हुनेछ र योभन्दा राम्रो अरू के हुन सक्छ? तर साथीहरू, तपाईँहरूले एउटा काम गरिरहनु पर्नेछ। मन की बात भलै 3 महिनाको लागि रोकिनेछ, तर देशको उपलब्धिहरू रोकिने हो र? यसैले तपाईँहरूले मन की बात ह्यासट्यागको साथ समाजका उपलब्धिहरूलाई, देशको उपलब्धिहरूलाई सोसियल मिडियामा हालिरहनुहोस्। केही समयअघि एकजना युवाले मलाई एउटा राम्रो सुझाव दिएका थिए। सुझाव के थियो भने, मन की बातको अहिलेसम्मका एपिसोडबाट ससाना भिडियो युट्युब सर्ट्सका रूपमा सेयर गर्नुपर्नेछ। यसैले म मन की बातका श्रोताहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता सर्ट्स धेरैभन्दा धेरै सेयर गर्नुहोस्। साथीहरू, अब अर्को पटक तपाईँहरूसँग संवाद हुनेछ, तब फेरि नयाँ ऊर्जा, नयाँ जानकारीको साथ तपाईँहरूलाई भेट्नेछु। तपाईँहरू आफ्नो ध्यान राख्नुहोस्। धेरै धेरै धन्यवाद। नमस्कार।